भारत लगायत अरू देशहरूले मूल्य समायोजन गरिसकेको छ, तर नेपालका अधिकारीहरूले, नेपाल सरकारले, अहिलेको राजनीतिहरूले 2 महिना भइसक्यो अहिलेसम्म मूल्य समायोजन गर्न सकेका छैन। त्यो व्यवसायीले थान्न सक्ने अवस्था छैन, उसले थेग्न सक्ने अवस्था छैन। ऊ जति काम गर्यो त्यति नै घाटा हुन्छ र अझै ऊ बढी तपाईँको चाहिँ दलदलमा फस्दै जान्छ। जतिखेर आश्वासन मात्रै पाइरहेका छौँ, तर आश्वासन बाहेक अरू केही पनि पाएनौँ। सबैले दिनुपर्छ भन्छन्, तर कसैले पनि दिने कुरा चाहिँ दिने भने यसरी दिने भनेर चाहिँ ल्याउनु पर्ने, त्यो ल्याउन सकेका छैन। नयाँ सरकार पनि आएको छ, नयाँ ढङ्गले नै बजेट आउँछ भन्ने कुरा नै हो। सबैभन्दा हाम्रो मुख्य कुरा त पुँजीगत खर्चमा वृद्धि गर्नु पर्यो भन्ने नै हो। देश विकास गर्नको लागि, राष्ट्रको चाहिँ छिटोभन्दा छिटो विकास गर्नको लागि पुँजीगत खर्च हाम्रो जम्मा अहिले 20% मात्रै छ। 20%लाई अब डबल बढाउनुपर्छ भन्ने कुरा मुख्य हो। र भुक्तानीका विषय, व्यवसायीका भुक्तानीका विषयहरूलाई चाहिँ अलिक सिस्टममा ल्याउनुपर्छ। मन्थली हरेक महिनामा चाहिँ तपाईँको बिल पेमेन्ट गर्ने गरेर मन्थली सिस्टममा चाहिँ व्यवसायको भुक्तानीहरू ल्याउनुपर्छ। र कर भ्याटका विषयहरू पनि त्यो अप्ठ्यारा विषयहरूलाई, नीतिगत विषयहरूलाई चाहिँ सुझाव दिनुपर्छ भन्ने विषय मुख्य विषयहरू नै हाम्रो चाहिँ यिनै हुन्। र हाम्रा अरू त हाम्रा साथीहरूको पुरानो भ्याटहरू तिर्न नसकेर पैसाहरू अहिलेसम्म हामीले काम गरेको पैसाहरू पाइरहेका छैनन्। त्यो पैसाहरूलाई चाहिँ रकमलाई चाहिँ उनीहरूले चाहिँ सरकारले भुक्तानी दियोस् भन्ने नै हो। भुक्तानी सिस्टम चाहिँ सरकारले अहिले चेन्ज पनि गरिसक्यो, एउटा राम्रो विषय पनि छ। तर बजेटमा चाहिँ मुख्य गरेर विषय यिनै नै हुन्। यो मध्यपूर्वको चाहिँ युद्धको कारणले गर्दाखेरि इन्धन, बिटुमिन लगायतका निर्माण सामग्रीहरू अनि ट्रान्सपोर्टेसन कस्टहरू र त्यो सँगसँगै श्रमिकको ज्याला पनि अत्यधिक वृद्धि भएको छ। त्यो निर्माण व्यवसायले थेग्न सक्ने अवस्थाको छैन। हामीले 50 लाखको काम गर्दाखेरि 50 लाख घाटा पर्छ र निर्माण व्यवसायी असाध्यै पीडामा परेको छ। यो पीडाबाट मुक्त हुनलाई नेपाल सरकारबाट हामीले अहिले जसरी बढेको छ त्यसलाई मूल्य समायोजन पाउनु पर्यो भनेर हामीले आवाज उठाउँदै आएको हो। मूल्य समायोजनको विषय मेन कुरा हो। अरू अरू भारत लगायत अरू देशहरूले मूल्य समायोजन गरिसकेको छ, तर नेपालका अधिकारीहरूले, नेपाल सरकारले, अहिलेको राजनीतिहरूले 2 महिना भइसक्यो अहिलेसम्म मूल्य समायोजन गर्न सकेका छैन। यो एउटा असाध्यै गम्भीर विषयलाई चाहिँ हामीले चाहिँ जोडसँग उठाइरहेका छौँ र सम्पूर्ण निर्माण कार्यहरू अब काम गर्न सक्ने अवस्था छैनन् र निर्माण कार्यहरू ठप्प, स्वतः ठप्प हुँदैछन् भन्ने विषय नै हाम्रो मूल कुरा हो। फाल्गुनदेखि यो वैशाख असारसम्म चाहिँ हाम्रो एकदम निर्माण कार्य गर्ने समय हो। यो समयमा चाहिँ एकदम हाम्रो सबै फुल इक्विपमेन्टहरू चाहिँ चल्छ र हाम्रो धेरै जसो कामहरू चाहिँ लगभग लगभग 60% 70% कामहरू यसमा अगाडि बढ्छ। तर यही मुख्य कारण हो कि डिजेलको मूल्य 139बाट 225 पुग्यो। यसै गरेर बिटुमिनको मूल्य 75बाट 160 रुपियाँ पुग्यो। त्यो व्यवसायीले थान्न सक्ने अवस्था छैन, उसले थेग्न सक्ने अवस्था छैन। ऊ जति काम गर्यो त्यति नै घाटा हुन्छ र अझै ऊ बढी तपाईँको चाहिँ दलदलमा फस्दै जान्छ। उसको ब्याङ्कहरूका किस्ताहरू, ब्याङ्कका तपाईँको चाहिँ ब्याजहरू र उसका चाहिँ अरू सबै कुराहरू उसले तिर्न सक्दैन। र त्यो सँगसँगै के भन्दाखेरि श्रमिकलाई पनि टाइममा पैसा दिन सक्दैन यो कारणले गर्दाखेरि, र ऊ आफू व्यापारबाट नै पलायमान हुने अवस्था छ। त्यसो भएर यी कामहरू अहिले ठप्पै गर्नुपर्ने बाहेक अरू उपाय हामीसँग छैन। छिटोभन्दा छिटो सरकारले समाधान गरोस् भनेको हामीलाई जतिखेर आश्वासन मात्रै पाइरहेका छौँ, तर आश्वासन बाहेक अरू केही पनि पाएनौँ। सबैले दिनुपर्छ भन्छन्, तर कसैले पनि दिने कुरा चाहिँ दिने भने यसरी दिने भनेर चाहिँ ल्याउनु पर्ने, त्यो ल्याउन सकेका छैन। अहिले 5वटा निर्माण कार्य आएपछि त्यस्तो समस्या भएको छैन। जम्मा 5वटा मात्रै कार्यहरू सम्झौता गरेर त्यो कार्य सम्पन्न गरेपछि अर्को नेक्स्ट काममा जान पाउने, त्यो पछि चाहिँ समस्या समाधान भएको छ। सबैभन्दा ठुलो कुरो लो बिडले गर्दाखेरि हामी असाध्यै मारमा पऱ्यौँ। अत्यधिक घट्ने 40, 45, 50, 60%सम्म घट्ने, घटी हालेर ठेक्का ओगट्ने र सयौँ ठेक्काहरू एउटा कम्पनीले लिने, यो असाध्यै यसले गर्दाखेरि सम्पूर्ण ठेक्काहरू रुग्ण भए। नेपाल सरकारको कारण, नेपाल सरकारले पनि उनीहरूले एकदम न्यून बजेट गर्ने, बिना बजेटका आयोजनाहरू निकालिदियो। कुनै पनि अध्ययन नगरेका, न आइई छ, न इआइए छ, न के छ, तपाईँको वनको समस्या छ, ल्यान्ड एक्विजिसन समस्या, यी समस्याहरूले समाधानै गर्दै गरेन। त्यसपछि लामो समयदेखि हाम्रो ठेक्काहरू रुग्ण हुँदै गए, ठेक्काहरू कामै भएनन्। हामी पनि त्यसमा दोषी छौँ, किनभने हामी पनि धेरै कामहरू लियौँ। त्यसो भएर नेपाल निर्माण व्यवसाय महासङ्घले नै 5वटा भन्दा बढी निर्माण कार्य लिन पाउँदैन भनेपछि अहिले हामी त्यही ठिक ठाउँमा छौँ। तर लो बिडिङ जुन अत्यन्त न्यून घट्ने चाहिँ यो चाहिँ प्रस्ताव छ, त्यसलाई अन्त्य गर्नुपर्छ। अन्त्य नगऱ्यो भने देशमा क्वालिटीको काम पनि हुन सक्दैन, समयमा निर्माण कार्य पनि हुन सक्दैन। त्यसको लागि हामीले 15% भन्दा बढी घट्ने व्यवसायलाई हटाइदिएर त्यसमा एभरेज बिड भन्नु अथवा स्ट्यान्डर्ड डेभिएसन भन्ने एउटा फर्मुला छ, त्यो लागू गरेर नेपाल सरकारले यसलाई निर्माण क्षेत्रलाई, निर्माण उद्योगलाई चलायमान गर्न सक्छ भन्ने कुरा हामी विश्वास छ।